दलहरू, अहिलेका दल के हुन्छन्, दलका प्रमुख नेताहरू के हुन्छन्, कसैले पनि छोड्न तयार देखिएन नि त।
दलका प्रमुख त अब राष्ट्रपिता 10,000 कार्यकर्ताको राष्ट्रपिता पनि बनाइएको छ है। प्रेसर दिएर गर्ने हो, प्रेसर दिनको लागि एउटा राष्ट्रपिता चाहियो पछाडि, कुरा त्यही हो, यहाँभन्दा अर्को कुरा छैन है। यो अब कांग्रेसमा पनि त्यही छ, यही लिँदा भनेर भनिएको छ। माओवादीमा त अब पुरै निर्माण हुन्छ पनि भनिएको छ है। तर दलको चाहिँ म के भन्छु भने राप्रपा सिद्धियो, राप्रपा समाप्त भयो। राप्रपाले वास्तवमा उपप्रधानमन्त्रीमा जानै हुँदैन थियो, त्यहीँ पहिला गल्ती भइसक्यो। कमल थापाले प्रधानमन्त्रीमा गएर त्यहीँ गल्ती भइसक्यो। ओलीसँग चुनावी क्षेत्रको लेनदेनको हिसाब मिलाउनु खोज्दाखेरि राप्रपा सिद्धियो, समाप्त भयो है। अनि रास्वपाको पनि कुनै भविष्य छैन, त्यो विवेकशील पार्टी हुन जाने हो होइन। त्यो त्यसको अल्टिमेट के भन्छ नि त्यो सबै टुटफुट भएर जमिनमा धरातल झर्न मात्रै। कम्युनिस्ट पार्टीले नाम फेर्छ, कांग्रेस पार्टीले त नाम नफेरिहाल्ला। तर अब कांग्रेस र कम्युनिस्टमा एउटा अहिले मैदान खाली छ होइन। मैदान खाली भएको हुनाले यहाँ नेपालमा अहिले यति बेला 500 ठाउँमा नयाँ पार्टी खोल्ने अब हाम्रै त हो नि मैदान भनेर तयारी भइरहेको जस्तो मलाई लाग्छ। तर त्यो भयानक भुल हो, त्यो भयानक भुल हो है। त्यो किनभने कांग्रेसको अहिले भोटर भनेको तेस्रो पुस्ताको भोटर हो, जसको बाजेले कांग्रेसको लागि भोट हालेको थियो है। एमालेको भनेको दोस्रो पुस्तामा छ अहिले, 49 सालमा खडा भएको पार्टी हो, छोरो पुस्ताले भोट हाल्छ। लोयल जुन भोट छ त्यो खस्नेवाला छ त्यसमा। अनि यसले पार्टी बनाइदिएपछि झन् भोट बाँडिन्छ होइन, नयाँ पार्टी आउन गाह्रो छैन, धेरै गाह्रो छ। त्यस कारण सकिन्छ भने बरु एउटा पार्टी, छुट्टै पार्टी, एउटा पार्टी बनाए हुन्छ। र कांग्रेस पार्टी अथवा कुनै अर्को पार्टी भनेर नाम, संस्थाको नामले त के बिरा छ र? संस्थाको नामले त बिरा छैन नि होइन, त्यो त इतिहास हो, संस्थालाई त गाली गर्न हुँदैन होइन।
त्यो त इतिहास हो नि त।
भने दोस्रो तहको नेतालाई पनि आउन दिनु हुँदैन, तिनीहरूको ग्रुमिङ त्यही नै हो, त्यही नै हो है। अनि निर्लज्ज भएर आइरहेका छन् माइतीघर, म मैनबत्ती बाल्न जाने, मैनबत्ती बाल्न जाने, ब्रोकरको काम गर्ने, सबै ब्रोकरकै काम गर्नेहरू विद्यार्थी नेता, युवा नेता भाषण है, यिनीहरूलाई उठ्न दिनु हुँदैन। पुष्पलाल प्रतिष्ठान चलाउने, रोजा लक्जमबर्ग फाउन्डेसनबाट पैसा लिएर चलाउने, सबै एनजिओ र आइएनजिओले पालेका मान्छेहरू है, चिन्नुपर्छ, नयाँ पुस्ताले चिन्नुपर्छ, यिनीहरूलाई रोक्ने नै हो, चपरी मुनि पठाउने नै हो, पठाउनै पर्छ। नत्र यो 7 साल पछिको ठुलो एउटा उथलपुथल आएको ठान्छु म यसलाई, अहिलेकोलाई, नत्र यो अधमरो नै हुन्छ, अधकल्चो नै हुन्छ है, बिचीमा विफल भएको हुन्छ, यो पुष्टि हुन्छ। तिनीहरूलाई चपरी मुनि पुर्याउन सकिएन भने विफल भएको ठहरिन्छ।